दर्शक यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डिपी अर्याल भर्खरै सभापति रवि लामिछानेलाई भेटेर बाहिर निस्किँदै हुनुहुन्छ। उहाँसँग एकछिन कुराकानी गरौँ।
के भयो खास कुराकानी, के छ उहाँको स्वास्थ्य अवस्था?
एकदम ठिक हुनुहुन्छ, एकदमै पर्फेक्ट। मेरो एकदमै धेरै ग्याप भएको थियो सरज्यूसँग नभेटेको, म यता नआएको। अनि म एयरपोर्टबाट सिधै सरज्यूलाई भेट्न आएँ। उहाँ खाना खाँदै हुनुहुँदो रहेछ। त्यो खाना खाने समय मैले कुरेँ, पर्खेँ। त्यसपछि खाना खाइसकेपछि एकदम सर्ट म फेरि बस्छु भरे अथवा भोलि बिहान फेरि बस्छु। म एक दुई दिन रुपन्देही नै रहन्छु। तर अहिले चाहिँ जनरल उहाँको हेल्थको कुरा र मैले केही पार्टीको अपडेटहरू गरेँ, त्यही नै हो।
तपाईँहरूले अहिले चलाइरहनु भएको हस्ताक्षर अभियानप्रति उहाँको के चासो रहेको के भयो?
नै ओभरअल पार्टीको ब्रिफिङ म जम्मा 10 मिनट जति बसेँ अहिले। 10 मिनट जतिमा पार्टीको ओभरअल ब्रिफिङ गरेँ, समराइज होइन। त्यसमा हस्ताक्षर अभियान, सदनको विषय होइन, अब हाम्रो सचिवालयको केन्द्रीय समितिको विषयहरू, सांसदज्यूहरू यहाँ आउने कुरा छ। हाम्रो संसदीय दलको बैठक नै भोलि रुपन्देहीमा राख्ने तयारी गरिरहेको छौँ, त्यसका विषयहरू अपडेट गरेँ। अब पक्कै पनि हस्ताक्षर अभियानको विषय चाहिँ यो अहिले पछिल्लो समयको हाम्रो एउटा पार्टीको अभियान हो। यसमा उहाँको चासो नहुने कुरै भएन। कस्तो भइरहेछ, के छ भन्ने विषयमा उहाँको थियो। त्यो अब अहिले तपाईँहरूलाई सबैलाई थाहै छ, मिडियालाई कस्तो भइरहेछ भनेर मैले त्यो धेरै भन्नु परेन, दोहोऱ्याउनु परेन। त्यही कुरालाई मैले सरज्यूलाई चाहिँ अपडेट गरेँ।
यो संसदीय दलको बैठक चाहिँ रूपन्देहीमा राख्नुपर्ने चाहिँ के खासमा चाहिँ?
दुईवटा कुरा, एउटा हामीले यो पूर्वनिर्धारित कार्यक्रम नै हो। हामीले धेरै अगाडिदेखि विभिन्न प्रदेशमा केन्द्रीय समिति र संसदीय दलको बैठकहरू चाहिँ बेला बेलामा फरक फरक प्रदेशमा फरक फरक जिल्लामा गएर कार्यक्रमहरू राखौँ, जसले गर्दाखेरि चाहिँ त्यहाँको हाम्रा शुभचिन्तकहरू, त्यहाँको शुभेच्छुकहरू, त्यहाँका हाम्रा नेताहरूको लागि चाहिँ एउटा सबै सांसदहरूसँग, सबै केन्द्रीय सदस्यहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने, आफ्ना कुराहरू, किनभने यो सबै क्षेत्र नेपाल हामीले चाहिँ बढी काठमाडौँमा केन्द्रित हुँदाखेरि चाहिँ बाहिरी जिल्लाहरूको, बाहिरी अरू प्रदेशहरूको चाहिँ बागमती प्रदेशभन्दा बाहिरको प्रदेशहरू चाहिँ अलिक ओझेलमा परेको हो कि मुद्दाहरू भन्ने विषय पनि भएर यो पूर्वनिर्धारित कार्यक्रम हो। त्यही अनुसार चाहिँ रूपन्देही हो। हामी रूपन्देही पछाडि फेरि अरू प्रदेशमा पनि कार्यक्रम पूर्व निर्धारित तयारी भइरहेको छ, त्यही मात्रै हो। यसमा अरू त्यस्तो विशेष केही छैन।
यहाँ बैठक मात्र हो कि अरू केही एक्टिभिटिजहरू अथवा हस्ताक्षर अभियानमा तपाईँहरू जाने, घर दैलो जाने, अब चुनाव पनि यही रूपन्देहीमा हुँदैछ, के छ त्यस्ता केही एक्टिभिटिजहरूमा सहभागी हुनुहुन्छ कि त्यस्तो योजना छ?
पक्कै पनि हामी यो हाम्रो कहिलेकाहीँ सदन ग्याप भएको बेलामा चाहिँ सांसदहरूलाई चाहिँ त्यो कार्यक्रमहरू हामीले सदन कस्तो चल्यो, अब कसरी जाने, विधेयकहरूमा हाम्रो उपस्थिति कसरी जनाउने भन्ने विषयमा हामी बहसहरू चलाउँछौँ। त्यो किसिमको बहस हुन्छ। यसपटक हामीले यो बितेको सदन हामी जेठ 13 गतेदेखि सदन अवरुद्ध भइराखेको अवस्था छ। हामीले सदनमा आफ्नो उपस्थिति जनाउन सकेका छैन। यसलाई जनताको मुद्दाहरूलाई कसरी चाहिँ जनता कहाँ पुर्याउने भन्ने एउटा यो बहस अलिकति घनीभूत रूपमा बहस गर्छौँ र अरू केही समसामयिक मुद्दाहरूमा हामी छलफल गर्छौँ। र अर्को चाहिँ यहाँले भन्नुभएको छ, हामी यसपटक यो हस्ताक्षर अभियान चलिरहेको हुनाले 2 दिन जति विशेष गरी बिहानको समय र बेलुकाको समय, अर्ली मर्निङ र अलिकति लेट इभिनिङसम्म चाहिँ यो नागरिकहरूको घर घरमा पुग्ने, उहाँहरूको चाहिँ अब काहीँ चौतारामा बसेको ठाउँमा चिया पसलमा गएर चाहिँ सबै सांसदहरूले, सबै केन्द्रीय सदस्य साथीहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर चाहिँ त्यो ऐक्यबद्धता जनाउने र नागरिकको मुद्दाहरू पनि सुन्ने, उहाँहरूको कुराहरू पनि सुन्ने र हस्ताक्षरमा उपस्थिति जनाउने भन्ने त्यो कार्यक्रम छ।
हजुरहरूको सबैभन्दा धेरै समानुपातिक मत आएको मध्ये एउटा रूपन्देही पनि हो होइन? त्यसरी हेर्दाखेरि अब तपाईँहरू यहाँ केन्द्रित भएर बैठक पनि गर्दै हुनुहुन्छ, एक्टिभिटिजहरू पनि गर्दै हुनुहुन्छ, त्यस कारणले यहाँका जनतालाई त्यो एक्टिभिटिजहरूमा सहभागी हुन केही अपिल गर्न चाहनुहुन्छ?
पक्कै पनि रूपन्देही मात्रै नभएर यहाँबाट नजिक नवलपरासी, तपाईँ कपिलवस्तुका साथीहरू पनि निरन्तर पार्टी सभापतिज्यू यहीँ अब राज्यको एउटा प्रतिशोधको विरुद्ध यहीँको कारागारमा बस्नुपर्ने जुन बाध्यात्मक अवस्था हामीले भोगिरहेका छौँ, यसको लागि साथीहरूले यहाँ साथ दिइराख्नु भएको छ, सहयोग गरि नै राख्नु भएको छ। त्यस कारणले यो हस्ताक्षर अभियानमा पनि यो हामीले अभियान सुरु भएको अब 1 महिना कटिसकेको छ, यसमा साथीहरूको निरन्तर सहयोग छँदैछ। तर अब यो एउटा संयोग पनि हो, हामी सबैजना भेटघाट गर्ने, छलफलहरू गर्ने। त्यस कारणले भोलि बिहानबाट हुने हाम्रो चाहिँ यो हस्ताक्षर अभियान जुन हामी घर दैलोमा जाने, विभिन्न ठाउँमा जाने कार्यक्रम छ, त्यसमा चाहिँ विशेष गरी रूपन्देही जिल्लाको अब विभिन्न क्षेत्रका साथीहरूलाई चाहिँ सम्भव भएसम्म उपस्थिति जनाउने, सांसदहरूसँग चाहिँ अन्तर्क्रियाहरू गर्ने, छलफलहरू गर्ने, त्यसको लागि चाहिँ पक्कै पनि म उहाँहरूलाई अनुरोध गर्छु।
म 41 सालदेखि अहिले यहाँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 मा बस्छु। म रूपचन्द विष्टको थाहाको पछि लागेर 13 वर्षको उमेरदेखि थाहाको पछि लागेर जनमोर्चा हुँदै राष्ट्रिय जनमोर्चा हुँदै माओवादी हुँदै हरेकलाई अब नेपाली काङ्ग्रेसलाई त आजीवनै भोटै हालिएन, तर जनमोर्चालाई भोट हाल्यो, एमालेलाई भोट हाल्यो, माओवादीलाई भोट हाल्यो। आज म 63 वर्षको उमेर भयो, 13 वर्षको उमेरदेखि लागेको, तर कोही कसैले पनि सही मुद्दाहरू उठाएर नसकेको हुनाले मैले चाहिँ अहिले उहाँ जुन रवि लामिछानेज्यूले चाहिँ जुन हाम्रो उहाँले पार्टी खोलेदेखि म अस्वस्थ व्यक्ति, म चाहिँ दुईचोटि भेन्टिलेटरमा बसेको मान्छे हो। अहिले पनि म दिनको 19वटा औषधि खाएर अक्सिजन लाएर बस्नुपर्छ। म यहाँ कार्यालयमा आउनलाई धेरैचोटि आउँछु भन्दाखेरि नसकेर अस्ति भर्खरै पनि फागुनमा 15 दिन हस्पिटल बसेर घर आएको, नसकेर अस्वस्थ थिएँ। अहिले आउँछु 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 भन्दा भन्दै तैपनि मलाई चाहिँ हस्ताक्षर त मैले गरि नै सकेँ।
ए भनेको बिरामी हुँदा हुँदै पनि अब यहाँ हस्ताक्षर गर्नुपर्छ भनेर आउनुभयो।
म चाहिँ अहिले वडा नम्बर 5को चाहिँ नि सल्लाहकार पनि छु। चन्द्रगिरी 5को चाहिँ यहाँ संयोजक पनि आउनु भएको छ, अरू साथीहरू पनि हुनुहुन्छ। घरको मिसेसलाई श्रीमतीलाई पनि लिएर म एक्लै हिँड्न सक्दिनँ, धेरै यसरी अडेर पनि बस्न सक्दिनँ। म आएको अहिले करिब 2 घन्टा भइसक्यो। मैले चाहिँ अक्सिजन लाएर बस्नुपर्छ। त्यो अवस्थामा पनि मलाई उहाँको धेरै माया, यो पार्टीप्रति धेरै माया भएर म यसरी लागेर आएको छु। म धेरै बोल्न त म मन छ, बोल्न सक्दिनँ। डाक्टरले धेरै कुराहरू नबोल्नु, धुवाँ धुलो चिसोमा नहिँड्नु भनेको छ। त्यसैले चाहिँ म यसरी आएको छु। मैले हस्ताक्षर त पहिल्यै गरिसकेँ, 2 वर्ष भइसक्यो मैले सदस्यता लिएको। हाम्रो घरको परिवार सबैले लिएका छौँ। उहाँको गतिविधि उहाँले गराई होइन, राम्रो भएर यो पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी लागेका छौँ। अब हामी त अब 61 वर्षको वृद्ध भएँ, तर उहाँ 74 वर्षको मान्छे यङ भन्नुहुन्छ केपीजी होइन। उहाँको जुन अब 14 वर्ष घटाउनुपर्छ भन्नुहुन्छ, मभन्दा पनि भाइ बन्छु भन्नुहुन्छ उहाँ होइन। उहाँले देशको लागि के गर्ने हो, आज दिनसम्म के गर्नुभयो र भोलिको दिनमा के गर्नुहुन्छ? अब यो युवाहरूलाई चाहिँ युवा शक्तिहरू चाहिँ यसरी लाग्नु भएको छ, युवाहरूको जोस जाँगर छ, हामी सबै उहाँहरूलाई साथ दिन्छौँ।
म अछाम ढकारी गाउँपालिका वडा नम्बर 8बाट राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्थावान सदस्य। आज हामी काठमाडौँ वनस्थलीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा उपस्थित भएका छौँ र आज हामी अछामसहित विभिन्न जिल्लाका यहाँ सदस्यहरू उपस्थित भएका छौँ र आज हाम्रो साथमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री ज्यूसँग भेटघाट सँगसँगै हामी अछामको विभिन्न विषयवस्तुसहित अछामको संस्कृतिको बारेमा आज उहाँलाई केही कुराहरू सुनाउन र केही कुराहरू मनोरञ्जन गराउनका लागि यहाँ उपस्थित भएका छौँ। र म सुदूरको संस्कृति झल्काउने देउडा ठाडीबाका केही अलिकति सुनाउन चाहन्छु। पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। धोइदिने कोही छैन टोपी मैलाई धोती मैलाई धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मर्नेको रोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मर्नेको रोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मर्नेको रोइदिने कोही छैन। आशिकी लवाइ छ सेरी पाकी बेलमपुर आसी कि लवाइ छ, कैलकी आवाइ छ, साँची राखे माया जाल कैलकी आवाइ छ, कैलकी आवाइ छ, साँची राखे माया जाल कैलकी आवाइ छ। धन्यवाद।
कन्टिन्यू है। अब एउटा कविता।
कोकी राष्ट्रियता पवित्र मनमा नारी नसामा सधैँ राखौँ देश सजाउँदै हृदयमा प्यारो छ नेपाल नै। माटो चन्दन हो सुगन्धित छ यो श्रीखण्ड भन्दा पनि यसकै धारणा गर्नु पर्छ शिरमा झल्किन्छ शोभा अनि। खाए खान पिचासले खुन चुसी छाती चिरी देशको थाले गर्जन गरेन राक्षसहरू उन्मत्त छन् यी अहो। खोला ताल नदी हिमाल झरना जे छन् सबै बेचिए गोर्खाली इतिहास बन्छ कसरी नेपाल नै रित्तिए। हामीले सुरुवात गरेनु छ यहाँ यात्रा नयाँ क्रान्तिको, चाँडै दीप जलाउने प्रण गरौँ यो राष्ट्रमा शान्तिको। के बन्दैन बनाउने मन भए गाह्रो यहाँ के छ र, आमाको अनुहार हाँस्छ पहिले सङ्कल्प एउटै गर। नेपाली अनुहार हाँस्छ पहिले सङ्कल्प एउटै गर। धन्यवाद। म यतैबाट मेरो प्यारो अछाम जिल्लालाई पनि सम्झिन चाहन्छु अछामी गजलका केही शेरहरू वाचन गरेर। उही बाडुली उही सौरडी मेरा अछाम जिल्ला, झल्को आउँदो घडी घडी मेरा अछाम जिल्ला। उही बाडुली उही सौरडी मेरा अछाम जिल्ला, झल्को आउँदो घडी घडी मेरा अछाम जिल्ला। कोही काठमाडौँ कोही पोखरा झिक्कै राम्रा भन्दा, कोही काठमाडौँ कोही पोखरा झिक्कै राम्रा भन्दा, त पछाडि क्यान परी मेरा अछाम जिल्ला, झल्को आउँदो घडी घडी मेरा अछाम जिल्ला। रमणीय डाँडा काँडा स्वर्ग जस्ता ठाउँ छन्, रमणीय डाँडा काँडा स्वर्ग जस्ता ठाउँ छन्, बैजीनाथ बान्नी गढी मेरा अछाम जिल्ला। उही बाडुली उही सौरडी मेरा अछाम जिल्ला। काम हर्न अर्काका देश बसाइ सर्यापन, काम हर्न अर्काका देश बसाइ सर्यापन, तेरै झल्को आउँदो बढी मेरा अछाम जिल्ला। उही बाडुली उही सौरडी मेरा अछाम जिल्ला। हस्त धन्यवाद।
हामी देउडा।